नमस्कार साथीहरू, आजहरू म यहाँहरूमाझ विभिन्न ठाउँमा बस्ती बसाल्ने राजाहरूका बारेमा केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। ढिला नगरिकन म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले एकापट्टि बस्ती बसाल्ने राजा, बस्ती बसाल्ने राजा भनेर यतातर्फ र यहाँतर्फ बस्ती भनेर लेखेका छौँ। अब हामी सरसरी हेर्छौँ। देवपाल, देवपाल राजाले देवपाटन, यहाँनिर हामी देव देव सम्झिन सक्छौँ। देवपाटन, देवपाल, देव सम्झेदेखि पुग्यो। त्यसपछि विजयपुर धरान चाहिँ विजयनारायण सिंहले, विजयपुर विजय विजयनारायण, यहाँ विजय सम्झेदेखि हामी सजिलै सम्झन सक्छौँ। त्यसै गरी यहाँ रहेको छ सान्नी बस्ती बजाउने राजा वत्सराज भनेपछि यहाँ सान्नी राज भनेर सम्झिने, सानी राजा राज, सानी राज भनेर सम्झिन सकियो। त्यसपछि अर्को रहेको छ चौदण्डी जगत, चौदण्डी ठाउँमा चाहिँ जगत सेनले बस्ती बसाएको, त्यही भएर यसलाई चौजगत भनेर सम्झन सजिलै सक्दछौँ। त्यसै गरी सल्यान मैले बम्प, यहाँ चाहिँ सल मैले, सल मैले बिगालेको काम, त्यो गालीको बम्प मैले थोकिदिएको सल भनेर यहाँ सम्झिन सकिन्छ। त्यसपछि अर्को आयो दैलेख संसार बर्मा, दैलेख बजार घुमने भन्ने गीतलाई चाहिँ हामी यहाँ दैलेख संसार घुमने बर्मासँग कुदने भनेर पनि सम्झन सक्छौँ। त्यसै गरी अर्को रहेको छ डोटी नियरपाल, डिओटिआई डोटी, डिओको do near पाल, पालको छेउमा गएर टी लगा, डोटी, डोटी, टी भनेको धारा, नियर पाल, पालको छेउमा गएर धारा लगा, डोटी, डोटी नियर पाल, do near पाल डोटी। त्यसपछि तनहुको भृगिसेन, तन भृगी भृगिसेन, तन भृगी भृगिसेन भनेर सम्झिने। त्यसपछि एउटा रह्यो गोर्खा द्रव्य साल, गोर द्रव्य, गोर द्रव्य, गोर द्रव्य, सजिलै सम्झिनु गोर्खा द्रव्य, गोर्खा द्रव्य, यसरी सम्झिन सक्छौँ। त्यसपछि अब हामी अर्को यसैसँग हेर्दैछौँ। मैले यसलाई विशेष सूत्र मार्फत तपाईँहरूलाई गीत मार्फत सिकाउनेछु, कथा मार्फत, गीत भन्नाले कथा। यहाँ कास्की विचित्र खान, कास्कीको विचित्र हेर्नुहोस् है त, कास्कीको विचित्र, कास्की विचित्र खान, गोकर्ण मानदेव गोमा, गोकर्ण मानदेव गोमा, भक्तपुर आनन्ददेव, भक्त आनन्द, हेर कति भक्त आनन्द छ, आनन्द। थानाकोट शिवदेव तृतीय द्वितीय, थासी थासी थानाकोट शिवदेव, ललितपुर वरदेव, लबर ल बर लबर चुङ्गी होइन लबर, हाँडी गाउँ बलदेव, हाँडी बल, हाँडी बल, नेवार भाषामा हाँडी बल भनेको हाँडी आयो भनेको। कान्तिपुर गुणकामदेव, केजी केजी कान्तिपुर जी गुणकादेव। त्यसै गरी हामी अर्को हेर्छौँ चम्पागिरी, चम्पागिरी राज लवदेव, चरा सम्झिने, चरा चरा, बझाङ शक्ति बस गाडी बस, चाबहिल चारुमती चाचा चाचा, अर्को कीर्तिपुर शिवदेव द्वितीय, किसी किसी की नजर नलग जाए किसी, पालपात रत्नसेना पार पार। यो चाहिँ सर्ट ट्रिक भयो। यसलाई चाहिँ अब हामी गीत मार्फत, सरी कथा मार्फत यसरी सम्झिन सक्छौँ। कास्कीको विचित्र नाम गरेकी गोमा भक्त आनन्दले थासी लबरसँग भागी 10 केजी चरा मारी बसमा चढी चाचासँग किसी सहर भागे। अब यसलाई म समाचार मार्फत पनि भन्न गएको छु। 10 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ। अब प्रमुख समाचार सुन्नुहोस् नवीन श्रेष्ठबाट। कास्कीको विचित्र नाम गरेकी गोमा भक्त आनन्द।